यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। ल मैले मिलाइरहेको थिएँ त। नारायण नारायण भनौ सुनौ सबैले, हरे राम भनौ सुनौ। नारायणको लीला नगराउन ढिला, भनौ सुनौ सबैले, हे हो। नारायण ए हरि ए हरि भनौँ भने भने जस्तो पर्ने, नभनौँ भने नभनी नहुने जस्तो लाग्यो। यो खैँजरी मजिराहरू चुटुक्क मिलाएर बजाउन सकिन्छ भने त्यसले बजाउँ, होइन? रिसाउन कोही पनि नरिसाउँ, रिसायो भने के हुन्छ? आफ्नै मुखमा अँध्यारो। नारायण हरि। त्यस कारणले गर्दा चुटुक्कसित भनौँ, मिठो भनौँ, बरु धेरै बेर नभनौँ, मिठो भनौँ। ल, जसले खैँजरी त्यो फड्कालेर बजाउन सक्नुहुन्छ उहाँले हात हातमा लिनुहोस्, फलानु नबजा होइन। नारायण राम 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 नारायण जय गुरु गणेश हरे राम जय गणेश जय गुरु गणेश। शिरमा आई बस गरिदेऊ न जय गुरु गणेश। ओ हो नारायण। कुनै परमात्मा हरि गुरु गणेशले आएर शिरमा आएर वास गरिदिनुहोस्। त्यसै गरी महाराज सरस्वती माताले आएर मुखमा वास गरिदिनुहोस्। नारायण सरस्वती माई राम सरस्वती माई हो सरस्वती माई हो सारा घाटा काने खुला गराइदेऊ न सरस्वती माई हो हो। नारायण। गुरु गणेशले आएर शिरमा आएर वास गरिदिनुहोस्। सरस्वती माताले घट कण्ठ खुला गराइदिनुहोस्। त्यसै गरी अरू पनि देवताहरू आफ्नो आफ्नो थानमा बसिदिएर हामीलाई सन्तुष्टि तन्दुरुस्ती गराइदिनुहोस्। नारायण पर्छौँ शरणमा हरे राम परेछौँ। कपिलेश्वर भगवानको परेछौँ शरणमा। ओ भगवानको परेछौँ शरणमा। नारायण। कपिलेश्वर भगवानको शरणमा पर्छौँ हामी। जति पनि भक्तजनहरू आउनु भएको छ कपिलेश्वर महादेवको दर्शन गर्न भनेर सबै वरिपरि बसेर घेरा दिएर कुनै कपिलेश्वर भगवानको आशीर्वाद हामीले लिनुपर्छ। हे कपिलेश्वर भगवान, शरण लिनुहोस्। शरण लिनुहोस्। दण्डवत गरेछौँ, शरण परेछौँ, राम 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 राम, हामी कपिलेश्वर महादेवको प्राङ्गणमा आएर बसेका छौँ। भगवान कपिलेश्वर टाढा हुनुहुन्न महाराज, यहाँ यत्र तत्र सर्वत्र घुमिरहनु भएको छ। मनले रोज्न भनेर भगवानलाई खोज्न भनेर हामी कोही पनि भक्तजनहरू मनले रोज्न भगवानलाई खोज्न, कपिलेश्वर भगवानलाई खोज्न नारायण टाढा जानु पर्दैन। हरे राम टाढा जानु होइन, टाढा जानु पर्दैन। मनले खोजेन ईश्वर खोजेन, टाढा जानु पर्दैन। ईश्वर खोज्न भनेर हामी मथुरा जान्छौँ, वृन्दावन जान्छौँ, गोकुल गोवर्धन नन्दग्राम बर्साना रामेश्वरपुरी जगन्नाथपुरी यी आदि सबैतिर घुम्छौँ महाराज। हाम्रो हात पेटमा यही हरि छन्, हरि खोज्न भनेर हामी टाढा जानु पर्दैन। नारायण आँखाको नजिकमा हरे राम, आँखाको नजिकमा, आँखाको ब्रह्म शिव हरि घुम्छन् वरिपरि, आँखाको नजिकमा। अब भने हामी शास्त्रको कुरा गर्छौँ महाराज। शास्त्रको कुरा गर्न यत्र यत्र ठुला विद्वान गुरुजनहरू हुनुहुन्छ, उहाँहरूको सामनेमा बसेर मैले के बताउन सक्छु र, तैपनि नारायण भन्छु सान छेपले हरे राम भने जो शास्त्रका कुरा जाने बिना पोरा भन्छ सान छेपले। हो हो शास्त्रका कुरा जान्दिन म त पुरा महाराज संक्षेपताले बताउँछु। पापिष्ट राजा कंसासुरले दुःख दिँदै दिँदै आयो, कृष्ण परमात्माहरूलाई दुःख दिँदै दिँदै आयो। एक दिनको कुरा हो, जानुभएछ नारद मुनि नारायण नारायण भन्दै भन्दै कंसासुरको दरबारमा पुग्नुभयो भनेर गएर भन्न लाग्नुभयो, हे कंसासुर, हामीले के तिमीले के गर्नु पर्थ्यो, सबै एकैचोटि पठाउनु पर्थ्यो, एक एक गरेर पठायो। कृष्णले मामाको कोसेली भन्दै सबै नारायण गर्दै गर्दै गए। अब भने हामी धनुर्याग नाम गरेको यज्ञ गर्ने, कृष्ण बलराम दुवै भाइलाई यहीँ बोलाउने, हाम्रै मुठीमा पार्ने, यहीँ मार्ने भनेपछि कंस खुसी भयो। अब कसलाई पठाउने? नारायण कसलाई पठाउने? हरे राम कसैलाई पठाउने हो कसै किन किन कृष्णलाई लिन कसैलाई पठाउने? हो। किन किन कृष्णलाई लिन कसलाई पठाउने भनिसकेपछि महाराज राजदरबारभित्र अष्टकांश चल्यो। यतापट्टि मेरो पनि महामन्त्री, उतापट्टि कृष्ण बलरामको पनि काका। त्यो कारणले गर्दा अकुर काकालाई पठाउनु पर्छ भनेर कुरो मिलाएर महाराज अकुर काका कहाँ पुग्यो खबर। अकुर काका साह्रै खुसी भएर आउनुभयो। महाराज कंसासुरलाई भन्नुभयो, ए महाराज नारायण, बोला